राष्ट्रिय स्वतन्त्र पार्टी प्लस बालेनजी जो आउनु भएको छ, यसले एउटै कुराको अभियान गर्यो। त्यो एउटै कुराको अभियान भनेको चाहिँ ओलीको विरोध, अरू कुरामा छैन। सामाजिक परिवर्तन, राज्यका परिवर्तन, राज्यमा चाहिँ जनताले नोकरी पाउने, राज्यले प्रोफेसन पाउने, राज्यमा चाहिँ जनताले भोका जनताले खान पाउने, नोकरी पाउने छैन। उनको त्यो देखिन्छ एउटै ओलीले जे गरेको थियो त्यहीको विरोध मात्रै छ। त्यो भनेर जनताले भोट दिया हो। ओलीले जहाँ कहाँ जे काम गरेको छ त्यसको मात्रै विरोध गर्ने हो, त्यो भनेर त जनताले भोट दिया होइन। उनको त्यो लक्ष्य देखिरहेको छ। ठिक छ, ओलीले गल्ती गरेको छ भने, नेपाली काङ्ग्रेसले र नेकपा एमाले गल्ती गरेका छ भने तिमी सुधार, तर दारा नङ्ग्रा गर्नुपर्ने जरुरत त छैन नि। हर कुरामा त्यो गर्ने जरुरत छैन, तिमी सुधार। पोलिटिक्समा म अहिले पनि के कुरा गर्छु भने जेसुकै होस्, म गिरिजाबाबुलाई मन पराउँदैन थिएँ, तर गिरिजाबाबुले एउटा भन्नुहुन्छ नि, राजनीतिमा कोही शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन। भोलि यस्ता दिन पनि, हिजो त्यही रवि लामिछाने आज जो सांसद भएका छन् अथवा पार्टीका नेता छन्, तिनले ओलीको गभर्मेन्टमा गएर ऊ बन्या होइन, गृहमन्त्री बन्या होइन, होइन। खालि अहिलेको गभर्मेन्टको टार्गेट पहिलेको गभर्मेन्टको दोष देखाउनु मात्रै छ। यसले महिला समानताको कुराहरू, महिलाहरूले दुःख पाएका कुराहरू, मलाई त सुकुम्बासीहरूलाई ती रुवाएको पनि मन परेको छैन। मान्छेलाई धरधरी पनि कहाँ बसे, राज्यको जमिनमा नबसेका थिए, फकाइ पुल्याइ गरेर निकाल्नु पर्दैन, व्यवस्था गरिदिनु पर्दैन, सबै व्यवस्थाहरू गरेर मात्रै तिनीहरूलाई निकाल्नु पर्दैन। ठिक छ, यदि कुनै तस्कर माफिया अथवा जमिनको एउटा ऊ हुन्छ नि, भूमाफियाहरूले त्यस्ता जमिनहरू कब्जा गरेर 7 तले 10 तले त्यो भत्काउ, त्यो जनताले ताली बजाउँछ। तर एउटा गरिबको झुप्रोमा गएर लात हान्दाखेरि चाहिँ प्रमोसन हुन्छ, उन्नति हुन्छ, त्यसले गर्दाखेरि हुन्छ। त्यही जनताको लागि शासन गर्न, त्यही जनताबाट भोट लिने, अनि त्यसैको झुप्रोमा गएर लात्ती हानिदिने, त्यो पनि मलाई मन परेको छैन। अहिलेको गभर्मेन्टको टार्गेट चाहिँ के भयो भने पहिलेको सरकारको हो, पहिलेका सरकारले गल्ती गरेका छन्, छैन म भन्दिनँ, गल्ती नगरेको भए यो दिन आज देख्नै हुँदैन थियो। पहिलेको सरकारको गल्ती भनेको त्यो 23-24 को घटना हुन वातावरण त्यो बन्नु एक नम्बर, र सबै कमजोरी मैले सिंहदरबारमा देखेँ के के कमजोरीहरू रहेछ, सबै कमजोरीहरू छ, नभएको होइन, तर त्यसैलाई देखाउँदै चाहिँ प्रहार गर्दै त्यही मात्रै गर्दै हिँड्ने। मान्छे भोकाएको छन्, यतिखेर बर्खा लाग्यो, मल चाहिएको छ, के चाहियो त्यता छैन तपाईँ, खालि तिनका मात्रै नुक्साहरू खनेर चाहिँ त्यसलाई चाहिँ देखाउने, त्यो त प्रवृत्ति राम्रो होइन। यो चाहिँ लैङ्गिक समानता माथिको प्रहार हो।